यो पहिरो चाहिँ बाजुरा है, यस्तो ठुलो पहिरो जहाँ चाहिँ भनौँ न यो पहिरो गएर है, पहिरो गएर चाहिँ यो थुनिएको थियो यो नदी बिचमा। त्यति ठुलो पहिरो जानु not a joke. तपाईँले देख्न सक्नुहुन्छ यो तलको चाहिँ नदी हो।
हामी सबभन्दा टप डाँडोमा आइरहेको छौँ के हो यार। बाजुरा त अनि बाजुरा खास टपमा रहेछ।
बाटो खराबका कारण यो जहाँ कि पहिलो भिरमा खसेर बनेको चाहिँ एकदम डेन्जर डेन्जर हाइवे हो। हजुर, तपाईँले देख्न सक्नुहुन्छ त्यो ताल हो। म एकैछिनपछि तपाईँलाई त्यसको पनि राम्रोसँग जानकारी दिनेछु। म त्यता जाँदैछु। सो यो ताल यस्तो बनेको छ। यसको नाम हो हड्डे खोला।
यहाँ खोलाको किनारा हाम्रो सानो यतातिर चाहिँ के अरे जमिन छ, जो खेतीयोग्य जग्गा बनाएर यतिकै छोडेको छ। यता केरा पनि देख्न सक्छौँ हामी, केरा छोड्न देख्न सक्छौँ अनि माथि उता पहिरो गएको ठाउँ पनि छ। यो त पखान रहेछ, यो त पहिरो नजाने पखान रहेछ।
यो चट्टान हो, यो यहाँमा पहिरो जाँदैन। म विदेश टुर गरिरहने क्रममा योभन्दा ठुला बिल्डिङ मैले देखेन, जो कि हामीहरूकोमा चट्टान चट्टान स्वरूपको ठुलो ठुलो बिल्डिङहरू छ, यत्रो पहराहरू छ, छहराहरू छ, एकदमै राम्रो छ।
यहाँ चाहिँ घरको पक्की पुल बनायो होला है।
यस्तो पानी परिरहेको छ, हामी के कार्यक्रम गर्नु जाने कसरी हो यहाँ? कम लामो
फर्किने टेन्सन भइसक्यो मलाई।
ब्रिजको हाउले योभन्दा अगाडि उता हेर्नुहोस् त कस्तो टाढो बाटो छ।
हामीले पनि त्योमा जानु हो कि?
जानु पर्यो। सिकाउनु
हजारौँ मान्छेहरू आफ्नो ज्यानको बाजी राखेर यो बाटोमा हिँड्ने गरिराखेका छन्। यस्तो गाडीहरू जाँदाखेरि यसरी यिनीहरूले होइन, यिनीहरूले यहाँको ड्राइभरहरूलाई एकदमै मान्नुपर्छ, साहसी ड्राइभरहरू मान्नुपर्छ। पुल बन्दै गरेको। मार्तडी बाजुराको सदरमुकाम।
हामीले जस्तै आयोजकलाई।